धेरै बेवास्ता पनि नगर कसैलाई, के थाहा कुनै दिन उसैको कमीले सताउला तिमीलाई। एक दिन पछुतो त लाग्नेछ तिमीलाई, मलाई नपाएकोमा होइन, मलाई पाएर पनि गुमाएकोमा। जति दुःख दिनु छ दे जिन्दगी, कमजोर पक्कै हुन्छु होला, तर हार अन्तिम साससम्म नि मान्ने छैन। तिमी कोसँग हाँस्छौ, कोसँग बोल्छौ, कोसँग जिस्किन्छौ, म चाहदिन यस्ता साना साना कुराले हाम्रो सम्बन्ध बिग्रियोस्। तिमी जोसँग हाँस, बोल, जिस्कियौ, तर यति कुरा याद राख्नु, त्यो मनमा म बाहेक अरू कोही पनि नहोस्। एउटा राम्रो सम्बन्ध हुनलाई एकअर्कालाई बुझ्न जरुरी छ, एकअर्काको इज्जत गर्न जरुरी छ, एकअर्कालाई विश्वास गर्न जरुरी छ, एकअर्काको भावनाको कदर गर्न जरुरी छ, एकअर्काको सुख दुःखको सहारा बन्न जरुरी छ। शङ्का गर्ने बानीले सम्बन्ध टुट्ला नटुट्ला त्यो आफ्नो ठाउँमा छ, तर कमजोर भने पक्कै बनाउँछ। थाहा छैन मलाई, तर केही त पक्कै बदलिएको छ, सायद तिमी वा तिम्रो मन। भन्छन् केही पाउनको लागि केही गुमाउनु पर्छ रे, तर भयो अब मलाई केही पाउनु नै छैन, किनकि अब मलाई केही गुमाउनु नै छैन। तिमीलाई पाउन भाग्यमा लेखेको भए सायद यो संसारमा म जस्तो भाग्यमानी अरू कोही हुँदैन थियो होला। पाउनेहरूले सोच्छन् होला कति सस्तो छु म, तर नपाउनेहरूलाई थाहा छ कति किम्ती छु म। पहिले जो मान्छेको साथमा हाँसिन्थ्यो, अहिले उही मान्छेको यादमा रोइन्छ। सायद यसैलाई प्रेम भनिन्छ। मान्छेलाई सधैँ राम्रो अनुहारले मात्र होइन, कहिलेकाहीँ राम्रो व्यवहारले पनि आकर्षित गर्ने गर्छ। नियत सही र मन सफा हुनुपर्छ, नियत सही र मन सफा हुनुपर्छ। मान्छे राम्रो र नराम्रो कुरा भन्ने उसको अनुहारले होइन, व्यवहारले बताउँछ। जसलाई हदभन्दा बढी माया गरिएको हुन्छ, उसको सानो लापरवाहीले धेरै मन दुख्ने गर्छ। त्यहाँ झुक्नु जहाँ झुक्दा तपाईलाई इज्जत मिल्छ, त्यहाँ होइन जहाँ झुक्दा तपाई आफूलाई कमजोर महसुस गर्नुहुन्छ। हतियारले मात्र होइन, चोट कहिलेकाहीँ मान्छेको व्यवहारले पनि लाग्छ। अत हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनु होला। धन्यवाद।